नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन आजको यस भिडियोमा। आजको भिडियोमा बिएड प्रथम वर्षमा मेजर तथा माइनर नेपाली पढ्ने विद्यार्थीहरूका लागि एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएका छौँ। नेपाली कथा र उपन्यास जुन नेप एड 416 मेजर नेपालीको कोड रहेको छ भने नेप एड 418 माइनर नेपाली पढ्नेहरूको कोड रहेको छ। उक्त विषयबाट फाइनल परीक्षामा कस्ता कस्ता प्रश्नहरू सोधिन्छ, अहिलेसम्म त्रिभुवन विश्वविद्यालयले कस्ता कस्ता प्रश्नहरू सोधेको छ, त्यो सम्पूर्ण जानकारी यो भिडियोमा लिएर आएका छौँ। तसर्थ यो भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। हाम्रो च्यानलमा अहिलेसम्म नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला, साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला ताकि हाम्रा भिडियो तपाईले तुरुन्तै पाउन सक्नुहोस्। आउनुहोस् साथीहरू, आजको भिडियो सुरु गरौँ। अब म तपाईहरूलाई प्रत्येक एकाइबाट के कस्ता प्रश्नहरू अहिलेसम्म सोधिएको छ र के कस्ता प्रश्नहरू सोध्न सकिनेछ र उत्तर कसरी लेख्ने सोको जानकारी दिनेछु। एकाइ 1 मा कथा सिद्धान्त र नेपाली कथाको विकास क्रम रहेको छ। सो एकाइबाट सोध्न सक्ने प्रश्नहरू र सोधिसकेका प्रश्नहरू यहाँ रहेका छन्। कथाको परिभाषा दिई त्यसको आधारमा निबन्ध र कथाको तुलना गर्नुहोस्। त्यसैगरी दोस्रो प्रश्न, कथाका कुनै दुई संरचनात्मक तत्त्वहरूको परिचय दिनुहोस्। यो 2074 सालमा सोधिएको प्रश्न थियो। जस्तो कि 1 नम्बरको प्रश्न यदि सोधिहाल्यो भने तपाईहरूले उत्तर दिँदाखेरि 3 अनुच्छेदमा कम्तीमा उत्तर दिनुपर्ने हुन्छ। निबन्ध र कथाको तुलना गर्नुहोस् भनेर सोधिसकेपछि यो सम्बन्धको बारेमा तपाईले उत्तर लेख्नुपर्ने हो। सुरुमा तपाईले कथाको थोरै परिचय लेख्नुहोला, अनि केही विद्वानहरूका परिभाषा दिनुहोला, अनुच्छेद परिवर्तन गर्दै जानुहोला, त्यसपछि निबन्ध र कथा बीच सम्बन्ध रहेको कुरा बताउनुहोला, अनि तुलनामा समानताका केही 5-6 वटा बुँदाहरू र असमानताका केही बुँदाहरू व्यक्त गर्नुहोला, अनि कथा र निबन्ध बीच केही समानता केही असमानता छ, त्यसैले यी दुवै विधा अन्तर्सम्बन्धित विधा रहेका हुन् भनेर निष्कर्ष प्रस्तुत गर्नुहोला। त्यसैगरी कथाको स्वरूप निर्धारण गर्नुहोस्। यो 2073 2076 मा सोधेको प्रश्न हो। यो धेरै पटक सोधेका प्रश्नहरू अलिकति महत्त्वपूर्ण हुन्छन्, ख्याल गर्नुहोला। त्यसैगरी कथा र उपन्यासलाई छुट्याउने मूलभूत पक्षहरू के के हुन् उल्लेख गर्नुहोस्, अथवा कथा र उपन्यासलाई छुट्याउने प्रमुख पक्षको चर्चा गर्नुहोस्। यो 2074 सालमा सोधेको प्रश्न हो। यसमा तपाईले प्रमुख पक्ष भनेको समानताका कुराहरू चर्चा गरी अनि असमानताका कुराहरूलाई चाहिँ तपाईले लेख्ने हो। कथा र उपन्यासलाई छुट्याउने प्रमुख तत्त्वहरू उल्लेख गर्नुहोस्। प्रमुख तत्त्व भन्नाले जुन कथा र उपन्यास आख्यान विधा हुन् त्यसका प्रमुख तत्त्वहरूको बारेमा चर्चा गर्ने हो। त्यसैगरी कथाको वर्गीकरणका प्रमुख आधारहरू उल्लेख गर्नुहोस् अथवा कथा वर्गीकरणका प्रमुख आधारहरू प्रस्तुत गर्नुहोस्। कथालाई विभिन्न आधारमा वर्गीकरण गरिन्छ, तिनै आधार यहाँ प्रस्तुत गर्ने भनेको हो। त्यसैगरी सोध्न सक्ने अन्य प्रश्नहरू, उद्देश्यका आधारमा कथाको वर्गीकरण गर्नुहोस्। उद्देश्यका आधारमा तपाईले कथाको वर्गीकरण पढ्नु भएको छ, त्यसलाई यहाँ चर्चा गर्ने हो। प्रवृत्तिका आधारमा कथाको वर्गीकरण गर्नुहोस्। त्यसैगरी आधुनिक नेपाली कथाका प्रमुख धारा र तिनका प्रवृत्तिहरूको संक्षेपमा चर्चा गर्नुहोस्। आधुनिक जुन कथालाई तपाईले 3 कालखण्डमा विभाजन गरेर अध्ययन गर्ने भनेर पढ्नु भएको थियो, प्राथमिक काल, माध्यमिक काल र आधुनिक काल। र आधुनिक कालमा विभिन्न धाराहरू पढ्नु भएको छ, ती धारा र तिनका प्रवृत्तिहरूको चाहिँ चर्चा गर्ने भनेको छ यो प्रश्नले। अर्थात् आधुनिक नेपाली कथाका प्रमुख मोडहरूको समीक्षा गर्नुहोस्। यो 2074 सालमा सोधेको छ र एकदमै महत्त्वपूर्ण प्रश्न पनि रहेको छ। र यसमा तपाईहरूले प्रमुख मोडहरू, प्रमुख प्रवृत्ति के अरे धाराहरूलाई नाम लेख्ने अनि थोरै त्यसको परिचय अनि केही कृतिकार र कृतिहरू अनि त्यसका प्रवृत्तिहरू चर्चा गर्नुपर्ने हुन्छ। यो प्रायःजसो लामो उत्तर आउने प्रश्नमा सोध्छ र तपाईले अन्य प्रश्नहरू हेर्न सक्नुहुन्छ। यो पाठबाट के के प्रश्नहरू सोधिन्छ त, यसलाई तपाईले स्क्रिनसट गरेर अथवा पज गरेर हेर्नुहोला। मैले तपाईलाई अहिलेसम्म सोधेका प्रश्नहरूको बारेमा बताइदिन्छु। माध्यमिक नेपाली कथाका उपलब्धिहरू पहिल्याउनुहोस्। यो 2076 सालमा सोधेको प्रश्न हो। आधुनिक नेपाली कथाको नवचेतनावादी धारा वा समसामयिक धारा पछि प्रयोगका मूल प्रवृत्तिहरू के के हुन् अथवा नेपाली कथाका परवर्ती प्रवृत्तिहरू सूत्रात्मक टिप्पणी गर्नुहोस्। यो 2075 सालमा सोधेको प्रश्न हो। अन्य प्रश्नहरू पनि छन्, तपाईँले पज गरेर हेर्नुहोला। मैले चाहिँ टियुले सोधेका प्रश्नहरू, अहिलेसम्म सोधेका प्रश्नहरू मात्र दोहोऱ्याइदिनेछु। अन्य विधासँग कथाको सम्बन्ध प्रश्न पार्नुहोस्। यो लामो प्रश्नमा चाहिँ सोध्न सक्छ साथीहरू, लामो उत्तर आउने प्रश्नमा, जहाँ चाहिँ तपाईँले कथा र कविता बिचको सम्बन्ध त्यसै गरी कथा र उपन्यास बीचको सम्बन्ध, कथा र नाटक बीचको सम्बन्ध, कथा र आत्मकथा बीचको सम्बन्ध तपाईले चर्चा गरेर देखाउनु पर्ने हुन्छ। आधुनिक नेपाली कथाको पहिलो चरणका प्रमुख प्रवृत्तिहरू उल्लेख गर्नुहोस्। यो 2073 सालमा सोधेको प्रश्न हो। त्यसै गरी एकाइ 2बाट सोध्न सक्ने प्रश्नहरू यस प्रकार छन् साथीहरू। पाठ्यकथाका आधारमा गुरुप्रसाद मैनालीका प्रमुख प्रवृत्तिहरूमाथि प्रकाश पार्नुहोस् अथवा पाठ्यकथाका आधारमा गुरुप्रसाद मैनालीलाई चिनाउनुहोस्। यो 2074 सालमा सोधेको प्रश्न हो। अब यसमा चाहिँ तपाईले प्रवृत्तिहरूको प्रकाश गर्नुहोस् भनेपछि पाठ्यकथाका आधारमा तपाईले जुन शहीद कथा पढ्नुभएको छ त्यो शहीद कथामा जुन जुन प्रवृत्तिहरू विशेषताहरू छन् तिनै प्रवृत्तिहरूको बारेमा चर्चा गर्ने हो। सुरुमा चाहिँ लेखकको परिचय दिनुहोला, दोस्रोमा चाहिँ प्रवृत्तिहरूलाई चाहिँ बुँदागत रूपमा प्रस्तुत गर्नुहोला अनि अन्त्यमा चाहिँ निष्कर्ष लेख्नुहोला। त्यसै गरी परिबन्ध कथाका आधारमा पुष्कर शमशेरलाई चिनाउनुहोस्। यो 2076 सालमा सोधेको प्रश्न हो। अब यसमा पनि ठ्याक्कै त्यस्तै खालको प्रश्न छ र अन्य प्रश्नहरू पनि तपाईले यहाँ हेर्नुहोला। यी प्रश्नहरू पनि सोध्न सक्छ। मैले भने तपाईहरूलाई अहिलेसम्म टियुले सोधेका प्रश्नहरूको बारेमा मात्रै यहाँ उच्चारण गरेर सुनाउँछु, अन्य तपाईले आफै हेर्नुहोला। परिबन्ध कथाको शीर्षक सार्थकता तुल्याउनुहोस्। यो 2075 सालमा सोधिएको प्रश्न हो। सुरुमा परिबन्ध कथाका कथाकारको परिचय लेख्नुहोला, कथाको थोरै परिचय लेख्नुहोला। दोस्रोमा थोरै यसको चाहिँ विषयवस्तुको वर्णन गर्नुहोला। त्यसपछि शीर्षक र विषयवस्तु बीच के कसो सम्बन्ध छ त्यसलाई चाहिँ वर्णन गर्नुहोला। अन्तिममा चाहिँ शीर्षक सार्थक रहेको नरहेको कुराहरू लेख्नुहोला। शत्रु कथामा कसलाई शत्रु सिद्ध गर्न खोजिएको छ तर्क दिनुहोस्। यो 2074 सालमा सोधेको प्रश्न हो अथवा यसको अर्थ शत्रु कथाको मुख्य सन्देश के हो भन्ने नै हो। त्यसै गरी अन्य प्रश्नहरू तपाईँले हेर्दै जानुहोला। सावित्रीको बाख्रो कथामा व्यक्त प्रमुख विचार प्रस्तुत गर्नुहोस्। यो 2076 सालमा सोधेको प्रश्न रहेको छ। त्यसै गरी अन्य प्रश्नहरू पनि यहाँ छन्। निद्रा आएन कथाको मनोवैज्ञानिक पक्ष कस्तो छ सन्दर्भ उल्लेख गर्नुहोस्। 2073 सालमा सोधेको प्रश्न। अथवा बाल मनोवैज्ञानिक कथाका रूपमा निद्रा आएनको समीक्षा गर्नुहोस्। 2075 सालमा सोधेको प्रश्न। लाहुरी भैँसी कथाको सामाजिक सन्दर्भ स्पष्ट पार्नुहोस्। 2073 सालमा सोधेको प्रश्न। लाहुरी भैँसी कथाले नेपाली समाजको कुन पाटोलाई उजागर गरेको छ उत्तर दिनुहोस्। 2074 सालमा सोधेको प्रश्न। अथवा लाहुरी भैँसीमा अभिव्यक्त वर्गीय प्रकृति स्पष्ट पार्नुहोस्। 2076 सालमा सोधेको प्रश्न। लाहुरी भैँसी अलिकति महत्त्वपूर्ण रह्यो भन्ने कुरा बुझ्न सकिन्छ। पहेँलो गुलाबमा अभिव्यक्त नारी मनोविज्ञानको विश्लेषण गर्नुहोस्। 2076 सालमा सोधेको प्रश्न। ग्यास च्याम्बरको मृत्यु कथाको प्रमुख तथ्य प्रस्तुत गर्नुहोस्। 2075 सालमा सोधेको प्रश्न। अन्य प्रश्नहरू पनि तपाईँ हेर्दै गर्नुहोला पौज गरेर। थुप्रै प्रश्नहरू सोध्न सक्छ र मैले पनि अहिलेसम्मका प्रश्नहरू दोहोऱ्याइदिएको छु जुन त्रिवीले सोधेको छ। चुनौती कथाको मुख्य विचार प्रकाश गर्नुहोस्। मुख्य विचार भन्नु, मुख्य भाव भन्नु, मूल भाव भन्नु, सन्देश भन्नु एउटै हो। अथवा चुनौती कथामा नायिकीको मृत्युबाट कथाकारले प्रस्तुत गर्न चाहेको कुरा के हो प्रश्न पार्नुहोस्। 2076 सालमा सोधेको प्रश्न हो। अब यहाँ चाहिँ खास गरेर घरको मूली मान्छेले एउटा चाहिँ अविवेकीपन देखाउँदाखेरि घरका मानिसहरूले कस्तो दुर्दशा सहनुपर्छ, दुःख सहनुपर्छ भन्ने कुरा नै यहाँ प्रश्न पार्न खोजिएको छ। त्यही कुरालाई व्याख्या गर्ने हो, निष्कर्षको रूपमा प्रस्तुत गर्ने हो। अन्य प्रश्नहरू पनि हेर्नुहोला। आदर्शोन्मुख सामाजिक यथार्थवादी कथाकारका रूपमा गुरुप्रसाद मैनालीलाई चिनाउनुहोस्। 73 सालमा सोधेको प्रश्न हो। सिटी हलको एउटा बुढो ज्यामी कथाका केन्द्रीयतामा पारिजातको प्रवृत्तिगत विशेषता निर्धारण गर्नुहोस्। यो 2073 सालमा सोधेको प्रश्न। कथाकार भवानी भिक्षु र इन्द्रबहादुर राईका कथा लेखन प्रवृत्तिगत समीक्षा गर्नुहोस्। 73 सालमै सोधेको प्रश्न हो। शत्रु कथाका आधारमा बीपी कोइरालालाई चिनाउनुहोस्। 75 सालमा सोधेको प्रश्न। वीरबहादुरको चरित्र चित्रण गर्नुहोस्। 75 सालमा सोधेको प्रश्न। र वीरबहादुर भन्ने बित्तिकै शहीद कथाबाट सोधिएको प्रश्न हो यो। त्यस्तै गरी एकाइ 3बाट सोध्न सक्ने प्रश्नहरू यस प्रकार रहेका छन्। यो चाहिँ एकाइ 3मा उपन्यास सिद्धान्त रहेको छ र नेपाली उपन्यासको विकासक्रम छ। यहाँ तपाईँले थुप्रै प्रश्नहरू चाहिँ यहाँ छन्, हेर्न सक्नुहुन्छ। र यसरी हेर्दाखेरि योभन्दा अगाडि उपन्यासको विकासक्रम र सिद्धान्तबाट त्रिवीले धेरै प्रश्नहरू सोधेको देखिन्न। त्यही भएर कथाको जति महत्त्वपूर्ण रहेछ त्यति उपन्यासको अलिक कम रहेछ। सोध्दै सोध्दैन भन्ने चाहिँ होइन। जस्तै कुनै चार उत्कृष्ट परिभाषासहित उपन्यास विधालाई चिनाउनुहोस्। सुरुमा उपन्यासको परिचय लेख्ने अनि चारवटा विद्वानहरूको चाहिँ उपन्यास सम्बन्धी परिचय लेख्ने। उपन्यासको सैद्धान्तिक स्वरूप स्पष्ट पार्नुहोस्, यो भनेको चाहिँ परिचय नै लेख्ने हो। विषयवस्तु र उद्देश्यका आधारमा उपन्यासको वर्गीकरण गर्नुहोस् लगायतका यस्ता प्रश्नहरू सोध्न सक्छ, यसलाई तपाईँले हेर्नुहोला। त्यसै गरी एकाइ 4बाट सोध्न सक्ने प्रश्नहरू यस प्रकार छन्। आधुनिक नेपाली उपन्यास परम्परामा उपन्यासकार लैनसिंह बाङदेलको योगदानको मूल्याङ्कन गर्नुहोस्।
73 सालमा सोधेको प्रश्न। त्यसैगरी लयनसिंह बाङदेलका औपन्यासिक प्रवृत्तिको चर्चा गर्नुहोस्, 76 सालमा सोधेको प्रश्न। यस्तो खालको प्रश्न सोध्छ। अथवा मुलुक बाहिर उपन्यासका आधारमा लयनसिंह बाङदेलका योगदानको समीक्षा गर्नुहोस्, कुरा एउटै नै हो। मुलुक बाहिर उपन्यासको दृष्टिबिन्दुको समीक्षा गर्नुहोस्, कारुणिक र मार्मिक पक्षहरू के के हुन् उल्लेख गर्नुहोस्, यस्ता प्रश्नहरू सोध्न सक्छ। एकाइ 5मा सोध्न सक्ने प्रश्न उपन्यासकार बीपी कोइराला र नरेन्द्र दाई उपन्यासबाट हो। अस्तित्ववादी चिन्तनका दृष्टिले नरेन्द्र दाई उपन्यासको चर्चा गर्नुहोस्। उपन्यासकार बीपी कोइरालाका प्रवृत्तिहरूको निरूपण गर्नुहोस्, 74 सालमा सोधेको प्रश्न हो। यो भनेको चाहिँ प्रवृत्ति लेख्ने हो। त्यसै गरी नरेन्द्र दाई उपन्यासकी नारी पात्र गौरीको चरित्र चित्रण गर्नुहोस्, 73 सालमा सोधेको प्रश्न। नरेन्द्र दाई उपन्यासको केन्द्रीय विचार स्पष्ट्याउनुहोस् अर्थात् मूल भाव हो, 74 सालमा सोधिएको छ। त्यसै गरी एकाइ 6 उपन्यासकार पारिजात र शिरीषको फुल उपन्यास रहेको छ। यसबाट सोध्न सक्ने विभिन्न प्रश्नहरू यहाँ छन् भने सोधिसकेको प्रश्न यस प्रकार छ। शिरीषको फुल उपन्यासका आधारमा पारिजातको मूल्याङ्कन गर्नुहोस्। यहाँ पारिजातको प्रवृत्ति लेख्ने हो। यो चाहिँ 75 साल र 76 साल दुवैमा सोधेको छ। शिरीषको फुल उपन्यासले आधुनिक नेपाली उपन्यासमा ल्याएको परिवर्तनको समीक्षात्मक टिप्पणी गर्नुहोस्, 74 सालमा सोधेको प्रश्न हो। त्यस्तै गरी एकाइ 7बाट सोध्न सक्ने प्रश्न यस प्रकार छन्। पाठ्य उपन्यासका आधारमा दौलत विक्रम विष्टका प्रवृत्तिहरू केलाउनुहोस्, 74 सालमा सोधेको प्रश्न छ। भोक र भित्ताहरू उपन्यासभित्रको समाजलाई केलाउनुहोस्। अब समाजको परिवेश कसरी चित्रण गरिएको छ भन्ने कुरा हो। अन्य प्रश्नहरू पनि यस प्रकार छन्। उपन्यासकार ध्रुवचन्द्र गौतम र उपन्यास उपसंहार अर्थात् चौथो अन्त्य उपन्यासबाट सोध्न सक्ने प्रश्न र अहिलेसम्म सोधेका प्रश्नहरू, सोध्न सक्ने प्रश्नहरू यस प्रकार छन्, हेर्नुहोला, अध्ययन गर्नुहोला। त्यसै गरी अहिलेसम्म सोधेका प्रश्नहरूको कुरा गर्ने हो भने उपसंहार अर्थात् चौथो अन्त्य उपन्यासको भाषा शैलीबारे आफ्नो टिप्पणी गर्नुहोस्, 74 सालमा सोधेको प्रश्न। त्यसै गरी उपन्यासकार ध्रुवचन्द्र गौतमको विश्लेषणात्मक मूल्याङ्कन गर्नुहोस्, यो भनेको प्रवृत्ति नै लेख्ने हो, 75 सालमा सोधेको। त्यसै गरी ध्रुवचन्द्र गौतमको विसङ्गतिवादी सोच र शैलीको विवेचनात्मक टिप्पणी गर्नुहोस्, यो पनि प्रवृत्ति अन्तर्गतकै चर्चा गर्ने हो। त्यसै गरी लयनसिंह बाङदेलको योगदानको मूल्याङ्कन गर्नुहोस्, उनले दिएको योगदानको चर्चा गर्ने हो। बीपी कोइराला र पारिजातका उपन्यास औपन्यासिक पहिचानको तुलनात्मक समीक्षा गर्नुहोस्, 73 सालमा सोधेको प्रश्न। र अन्तिम पाठ उपन्यासकार होमनाथ सुवेदी र एमपुरीको महल उपन्यासबाट सोध्न सक्ने प्रश्नहरू, यो एकदमै महत्त्वपूर्ण छ। यस पाठबाट चाहिँ प्रायः जसो प्रश्न सोधेको देखिन्छ। डायस्पोरिक कोणबाट एमपुरीको महल उपन्यासको विषयवस्तुबारे उल्लेख गर्नुहोस् भन्ने छ, 2074 सालमा सोधिएको प्रश्न हो। सुरुमा चाहिँ यो उपन्यास र उपन्यासकारको परिचय लेख्ने हो एक अनुच्छेदमा। त्यसै गरी डायस्पोरिक उपन्यास भनेको के हो त्यो परिचय लेख्ने, अनि डायस्पोरिक उपन्यासका के के विशेषता हुन्छन् त्यो लेख्ने, अनि यो उपन्यासमा एमपुरीको महल उपन्यासमा के कस्ता विषयवस्तु उल्लेख गरिएको छ अनि यो डायस्पोरिक कोणबाट ठिक छ कि छैन भन्ने कुरा चाहिँ निष्कर्षमा लेख्ने हो, 74 सालमा सोधेको प्रश्न। त्यसै गरी डायस्पोरिक मान्यताका आधारमा एमपुरीको महल उपन्यासको स्थान निर्धारण गर्नुहोस्, यो पनि त्यही हो, सशक्त छ कि कमजोर छ त्यो स्थान निर्धारण गर्ने हो, 75 सालमा सोधेको प्रश्न। त्यसै गरी होमनाथ सुवेदीका औपन्यासिक प्रवृत्तिको चर्चा गर्नुहोस् अथवा उपन्यासकार होमनाथ सुवेदीका प्रवृत्ति चिनाउनुहोस्, 76 सालमा सोधेको प्रश्न। एमपुरीको महल उपन्यासको सामाजिक परिवेशको चित्र प्रस्तुत गर्नुहोस्, यो सोध्न सक्ने प्रश्न हो। विद्यार्थी साथीहरू, आजको यस भिडियोमा हामीले बिएड प्रथम वर्षको मेजर तथा माइनर रूपमा नेपाली विषय पढ्ने विद्यार्थीहरूको नेपाली कथा र उपन्यास, जसको कोड रहेको छ नेप एड 416 मेजरको, नेप एड 418 माइनरको रहेको छ। उक्त विषय पढ्ने विद्यार्थीहरूलाई फाइनल परीक्षामा के कस्ता प्रश्नहरू सोध्न सकिन्छ, महत्त्वपूर्ण प्रश्नहरू राख्यौँ, कसरी उत्तर लेख्ने त्यसको तरिका पनि बतायौँ र अहिलेसम्म के कस्ता प्रश्नहरू सोधिएका थिए त्यसको पनि जानकारी दियौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। र आगामी दिनमा यस विषयका सम्पूर्ण एकाइबाट हामीले नमुना उत्तरहरू, प्रश्नको कसरी उत्तर लेख्ने नमुना उत्तरहरू प्रस्तुत गर्ने नै छौँ। त्यो भिडियो प्राप्त गर्नको लागि हाम्रो च्यानलमा जोडिरहनुहोला। अहिलेसम्म पनि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला र नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला। अहिले भने यो भिडियो सामग्रीबाट बिदा हुन्छौँ। नमस्कार।